यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयले चाहिँ सुरुवात फेजदेखि अब पढ्दो क्रममा विद्यार्थीहरूभित्र चाहिँ विभिन्न आफ्ना योग्यताहरू हुन्छन् हैन, उद्देश्य र चाहनाहरू हुन्छन्। तिनै विद्यार्थीहरूको भावनालाई चाहिँ समेटेर उहाँहरूले चाहिँ मिडिया सेक्टरमा काम गर्ने विद्यार्थीहरूलाई चाहिँ मिडियाको पनि रेहेलसेल गराउने, अन्य विभिन्न विषयगत मा विद्यार्थीहरूले चासो राखे बमोजिम उहाँहरूले चाहिँ त्यस क्षेत्रमा विद्यार्थीहरूलाई प्र्याक्टिसहरू गराउँदै आइरहनु भएको छ। र त्यसै गरी आज हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ, नजिक आउनुहोस्। हजुरको शुभ नाम?
अशोक शाह।
अशोक शाह।
हजुर।
आज हजुर मिडियाको यो ब्याचे लाएर आउनु भएको छ। आज तपाईँ मिडिया र म यो मन्दिरको अध्यक्ष, ल तपाईँले मलाई प्रश्न राख्नुहोस्।
हजारौँ भक्तजनहरूको उपस्थितिमा जम्मा भएको फोहोरहरूलाई हाम्रो विद्यार्थीहरू, एलएमसीको विद्यार्थीहरूले सफा गर्दा हजुरको मूल्याङ्कन कस्तो रहेको हुन्छ?
धन्यवाद। निकै नै सान्दर्भिक प्रश्न रह्यो यहाँको। जुन हिसाबले हजुरहरूले चाहिँ यो विद्यालयले चाहिँ यहाँ आएर पूजाआजा पछाडि जुन यहाँ वर्क देखाएको छ, जुन सरसफाइको काम देखाएको छ, स्वयं यो आफैमा पनि एकदम गौरवान्वित विषय हो। र यस विषयमा मैले थोरै अलिकता कसरी जोडेँ भन्दाखेरि तपाईँहरूले यो गरिरहनु भएको वर्क, तपाईँहरूले मन्दिर परिसरमा गर्नुभएको यो सरसफाइ, यसले एउटा के उदाहरण देखाउँछ भन्दाखेरि यसरी नै हामी यो देशका हरेक नागरिकहरू, हरेक युवाहरू आफैमा पनि सक्षम भएर हामीले हाम्रो देशको प्रति, हाम्रो समुदायप्रति वहन गर्नुपर्ने जिम्मेवारी, उत्तरदायित्व के हो त भन्ने मानेमा पनि तपाईँहरूले यो गरिरहनु भएको कार्यले एउटा चाहिँ आफैमा पनि उदाहरण देखाएको छ जस्तो मलाई लाग्छ। नमस्ते।
म यस एलएमसी विद्यालयको हेड गर्ल। विगत 2 वर्षदेखि यस एलएमसी विद्यालयले राजदेवी मन्दिर सरसफाइ गरेको तपाईँहरूको कस्तो अवगत छ
वास्तवमा हामीले यो देखिरहेका छौँ, तपाईँहरूको विद्यालयले चाहिँ यहाँ माताजीको हुन त वर्षमा एक दिन पूजाआजा हुन्छ र त्यस दिन चाहिँ निकै नै भक्तजन श्रद्धालुहरूको यहाँ घुइँचो पनि रहने गर्दछ र यथार्थ हो, भक्तजनहरूको घुइँचो र सङ्ख्या बढ्दो सङ्ख्याको हिसाबले यहाँ फोहोरहरू पनि त्यति नै हुन्छन्। जस्तो फोहोरको क्रममा अब यहाँ पूजापाठ गर्न आउँदाखेरि अगरबत्ती जलाएर ती फ्यालिएका प्याकेटहरू, अन्य पनि धेरै फोहोरहरू हुन्छन्। यसलाई चाहिँ हामीले अवलोकन गरिरहेका छौँ र सर्वप्रथम त हामी यो राजदेवी माताको मन्दिरको म अध्यक्ष भएको हुनाले पनि यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसै गरी यो तपाईँहरूको विद्यालयले मात्र होइन, अन्य पनि लाहानमा अवस्थित विद्यालयहरूले चाहिँ आएर यसरी नै गरिदिनु हो भने सायद यो एउटा समाजको लागि, यो र देशैको लागि सरसफाइको एउटा सेक्टरमा चाहिँ यो उदाहरणीय काम हो जस्तो मलाई लाग्छ।
र यस कार्यक्रमप्रति तपाईँहरूको कस्तो अवधारणा रहेको छ?
यो निकै नै राम्रो कार्यक्रम हो। जुन हिसाबले तपाईँहरूले चाहिँ प्रत्येक वर्ष आएर चाहिँ माता राजदेवीको परिसरभित्रमा थुप्रिएर रहेका फोहोरहरू र जहाँ वृक्षारोपण गर्नुपर्ने कार्यहरू पनि यहाँहरूको हामीले देखिरहेका छौँ। यो निकै नै सराहनीय काम हो र यसलाई चाहिँ म थप अझै के भन्न चाहन्छु भने तपाईँहरूले यो मन्दिर क्षेत्रमा मात्र होइन, यसरी नै तपाईँको विद्यालय र तपाईँहरूको योगदानमा लाहानमा रहेका विभिन्न पर्यटकीय स्थलहरू वा सडकका छेउछाउहरूमा पनि रहेका फोहोरहरूलाई पनि यसरी नै तपाईँहरूले मध्यनजर गरेर यो सरसफाइको तपाईँहरूको कार्यलाई निरन्तरता दिनुभयो भने यो अझ पनि बेस्ट हुन्छ जस्तो मलाई लाग्दछ।
धन्यवाद।
धन्यवाद।